सबैमा अब यो वार्षिक साधारण सभा नेपाल क्रिकेट सङ्घ अलिकति ढिलो भएकै हो। यो विषयमा चाहिँ अब जब जेनजी आन्दोलन भयो, त्यो आन्दोलन भए पश्चात चाहिँ अब क्रिकेट सङ्घलाई पनि भनौँ न अब कसरी हामी अगाडि बढ्ने भन्ने अब राज्य नै एउटा अन्यलताको भनौँ न माहौल भएको बेला नै अब त्यति बेला नेपाल क्रिकेट सङ्घ अध्यक्षज्यू आफूले नै भनिसक्नु भएको छ, उहाँ पनि एकदम व्यस्त हुनुहुन्थ्यो। हाम्रो पनि क्रिकेटका गतिविधिहरू धेरै नै थिए। तर यो बिचमा हामीले इन्टरनेसनल क्रिकेट काउन्सिल ICC र राष्ट्रिय खेलकुद परिषद दुइटैलाई समन्वय गरेर चाहिँ पत्राचार गरिसकेका थियौँ कि अलिकति ढिलो हुन्छ, किनकि त्यो क्रिकेटिङ गतिविधि गराउने सँगसँगै अब साधारण सभा भन्ने साथ त्यो गराउनको लागि मात्र नगराइकन चाहिँ एउटा अर्थपूर्ण साधारण सभा गराउनु पर्ने भएको भएर हामीले भनौँ न अलिकति ढिलो भएको हो। नवीकरणको विषयमा अब विभिन्न कुराहरू आएका छन्। राष्ट्रिय खेलकुद परिषदसँग हामीले समन्वय गरेकै छौँ। ट्याक्स एक्जेम्सनका लागि भनौँ न हाम्रा केही एनपिएल टिम्सहरू, क्रिकेट सङ्घकै प्रायोजकहरू लगायत सबैसँग सर्टेन फन्ड्सहरू हामीले लिनुपर्ने दिनुपर्ने त्यो हिसाब किताबमा मिलाउनु पर्ने क्रममा चाहिँ अलिकति ढिलो भएकै हो। तर अब नवीकरणको विषय एउटा सङ्घ संस्थाले एकदमै नियमित तरिकाले वार्षिक रूपमा गर्दै आएको कुरा हो। यसमा राष्ट्रिय खेलकुद परिषद अन्तर्गतको हरेक काम कर्तव्यदेखि लिएर सबै जिम्मेवारी हामीले उहाँको निर्देशनअनुसारै चलेका पनि छौँ र चल्ने पनि छौँ। नवीकरणको विषयलाई चाहिँ अब भनौँ न त्यो एउटा प्रक्रियागत कुरा हो। त्यसलाई चाहिँ अब हामी अलिकति सबैजना कार्यव्यस्तताको कारणले गर्दा पनि त्यो समयमै त्यो ट्याक्स एक्जेम्सनको लागि पनि अब क्रिकेट सङ्घ चाहिँ फाइल गर्दैछ, किनकि हामीलाई यो दुई संस्करणको एनपिएल गरिसकेपछि हाम्रो आर्थिक भार यति या स्रोतहरू यति ठुलो भएका छन् कि ती कुराहरूलाई जोड्नका लागि हामीसँग जोडिनु भएको टिम ओनर्सहरू, जसको लगभग हरेक टिम ओनरको दुई संस्करणमा 15 देखि 20 करोड जुन उहाँहरूको लगानी छ, त्यो 8वटा टिमको हिसाबै गऱ्यो भने लगभग 200 करोडको 250 करोडको लगानी भइसकेको हुँदाखेरि चाहिँ अब क्रिकेट सङ्घ चाहिँ ट्याक्स एक्जेम्सनको लागि चाहिँ हामी अप्लाई गर्दैछौँ। यो सबै कुरा कागजहरू जोडेर गर्नुपर्ने भएको भएर अलिकति ढिलो भएको हो, तर यो प्रक्रियागत रूपमा हामीले सबै कुरा प्रोसेस अगाडि बढाइसकेका छौँ। र ट्याक्स एक्जेम्सन गर्नको लागि पनि फर्स्ट अफ अल त वार्षिक साधारण सभाबाट हाम्रो सम्पूर्ण 45 जिल्ला प्रदेश सबै केन्द्रले पनि बोर्डले पनि त्यो बजेटलाई पास गरिसकेर अनुमोदन गरिसकेपछि त्यो प्रोसेस जानु। सो ठ्याक्क ठोकिनुपर्ने कुरा चाहिँ के त अलिकति हाम्रो वार्षिक साधारण सभा लम्बिएको कारणले गर्दा यी सबै कुरा अलिकति ढिलाइ भएको हो, तर यी सबै कुराहरूलाई सम्बोधन गर्दै नियमित कानुन अनुसारको प्रक्रियामा हामी अगाडि बढिसकेका छौँ। अब यो आन्तरिक विवादहरू हेर्नुहोस्, यो हरेक सङ्घ संस्थामा हुन्छ नै, कुनै देखिन्छन् कुनै देखिँदैनन्। त्यसैले अब विवाद के को लागि र कसको लागि भन्ने कुरामा सायद आधिकारिक निर्णय या आधिकारिक धारणा क्रिकेट सङ्घले दिएको पनि छैन। त्यसैले अब कसैलाई कुनै काम या क्रियाकलाप असन्तुष्ट हुँदाखेरि व्यक्तिगत स्वतन्त्रता अब ढकढकाउने काम भन्दा त क्रिकेट सङ्घले सायद राष्ट्रिय खेलकुद परिषद मन्त्रालय नै हो। अब राजनीतिक हस्तक्षेप भन्न मलाई लाग्दैन कि कुनै पनि सरकारले क्रिकेट सङ्घप्रति त्यस्तो राजनीतिक हस्तक्षेप आजसम्म भएको छ। इनफ्याक्ट म भन्दै आएको छु, नेपाल सरकार नेपाल क्रिकेटप्रति म आफै आज 25 वर्ष भइसक्यो यो क्षेत्रमा लागेको, एकदमै धेरै साथ सहयोग छ। अझ विगतको भनौँ न लास्ट 2 वर्षमा जुन पूर्वाधारमा सरकारले गरेको लगानी, निजी क्षेत्रको लगानी सबै कुरा हेर्दाखेरि चाहिँ हामीले यसलाई पोजिटिभली लिनुपर्छ। अब विवादको कुराहरू हामी आन्तरिक विवादहरू बसेर छलफल गर्नेछौँ, मिडियामा आएका कुराहरूलाई खण्डन गर्नेछौँ। यही बिचमा क्रिकेट सङ्घभित्रका पनि सबै साथीभाइहरूसँग बसेर हामीले समन्वय गरेका छौँ। त्यसैले अब व्यक्तिगत कुनै समूह या कुनै भनौँ न अब पदाधिकारी या कुनै भनौँ न सदस्यलाई आफूले लागेको कुराहरू उहाँले चित्त बुझेन भने अब उहाँहरूले आफ्नो एउटा बाटो छान्नु भएको छ या देखिन्छ। तर यही बिचमा क्रिकेट सङ्घ एक ढिका भएर अगाडि बढेको छ र बढ्ने पनि छ। नेपाल क्रिकेट सङ्घको यो एनपिएलको हिसाब किताब लिएर चाहिँ एकदम मिडियाबाजी धेरै नै भएको छ। नेपाल प्रिमियर लिग आयोजना गर्दाखेरि नेपाल क्रिकेट सङ्घले धेरै सङ्घर्ष र धेरै चुनौतीबिच हामीले दुई संस्करण सम्पन्न गऱ्यौँ। यो सम्पन्न गरिराख्दाखेरि जहिले पनि क्रिकेट सङ्घको खालि एनपिएलको मात्रै हिसाब किताब देखाएर जुन एउटा गलत भ्रम फैलाएको छ त्यसको खण्डन क्रिकेट सङ्घभित्र पनि भइसकेका छन्। राष्ट्रिय खेलकुद परिषद अन्तर्गतलाई उहाँहरूले माग गर्नुभएको योभन्दा अगाडिको पनि सरकार हुँदाखेरि दुई दुईवटा कार्यदल गठन भयो, कमिटी गठन भयो, क्रिकेट सङ्घमा आफै सचिव भएर सबै कागजपत्र त्यहाँ बुझाएर पनि त्यसको कुनै निष्कर्ष पनि आएको छैन। अनि क्रिकेटमा र खेलकुदमा र नेपालमा सबभन्दा सजिलो के छ, अख्तियार दुरुपयोग अनुसन्धानलाई प्रयोग गरेर बेनामी उजुरी गरेर भनौँ न वितिथि भयो भन्ने खालको यो हरेक कुराको भनौँ न एउटा प्रोभिजन र यो हाम्रो सोसाइटीको जुन नर्म छ, यही बिचमा अब क्रिकेट अगाडि बढ्दैछ। जति क्रिकेट ठुलो हुँदै गयो यो भित्रबाट पनि बाहिरबाट पनि यो भित्रका हामी जतिजना छौँ र बाहिरका जति पनि क्रिकेटलाई साथ सहयोग गर्ने मान्छेहरू छ, सबैको चासो बढ्दो क्रम छ। चासो बढ्दो क्रममा एउटा सानो सानो कुरालाई पनि आज क्रिकेटको न्युज बन्ने भएको हुँदा क्रिकेट सङ्घ स्पष्ट छ, स्पष्ट धारणामा, स्पष्ट कानुनमा हामी अगाडि बढ्छौँ। यसको सहकार्य गर्नको लागि हामीलाई राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालयका सबैको साथ सहयोग र समन्वय भएकै छ। त्यसैले यो हिसाब किताबको विषयमा धेरै चिन्ता लिनु परेन। त्यो सार्वजनिक भएका पनि छन्। हिसाब किताब चाहिएको कुराहरू हामीले अफिसमा आएर सम्पूर्ण हाम्रा साथीहरूलाई पनि हेर्नु भनेको, तर उहाँहरूले इमेलमै चाहिने भएको हुँदा फेरि कुनै पनि सङ्घ संस्थाको डकुमेन्ट्सहरू इमेलमा पठाउने प्रावधान पहिला पनि थिएन। त्यसैले सङ्घको एउटा डकुमेन्ट्सहरूलाई चाहिँ अफिसमा आएर कार्यालय हेर्ने भन्दाखेरि त्यो नभएको अवस्थामा पनि सायद उहाँहरूलाई के के नै भयो जस्तो खालको लागेको पनि होला। उहाँहरूले विभिन्न ठाउँमा गुहार्नु भएको पनि छ। सो सम्बन्धित निकायसँग हामी समन्वय गरेर यसलाई सल्भ गरेका पनि छौँ र गर्ने पनि छौँ। यसमा आत्तिनुपर्ने केही पनि छैन। क्रिकेट सङ्घले आज आफ्नो बलबुतामा प्रतियोगिता आयोजना गरेर देशको खेलाडीहरू, अन्तर्राष्ट्रिय छवि लगायत इन्टरनेसनल क्रिकेट काउन्सिलले पनि हामीलाई पहिलो संस्करण सकिसकेपछि आफ्नो वार्षिक साधारण सभामा एनपिएलको बारे प्रस्तुति गर्ने भन्ने स्थितिबाट आज आइसिसीकै प्रतिनिधि पनि यही हाम्रो वार्षिक साधारण सभामा उपस्थिति उहाँले जसरी भनौँ न एनपिएललाई स्याङ्सन गर्नको लागि आइसिसीमा, जसले गर्दा धेरैभन्दा धेरै विश्वका टप खेलाडीहरू आउने वातावरणको लागि पनि उहाँले पहल गरिदिइसक्नु भएको छ। आज माननीय मुख्यमन्त्रीज्यूले पनि एकदमै गजबको कुराहरू आज राख्ने पूर्वाधारदेखि लिएर एनपिएलकै विषयलाई, एनपिएलले नेपाली क्रिकेटलाई पुर्याएको जुन योगदान छ त्यसलाई कदर गर्दै उहाँले कानुन बमोजिम पहिलो प्राइजलाई पनि उहाँले कोशी प्रादेशिक सरकारको तर्फबाट दिन्छु भन्ने कुराको भनौँ जुन एउटा आज घोषणा गर्नुभएको छ। यसले नेपाली क्रिकेटले कमाएको भनेको चाहिँ यही हो जस्तो लाग्छ। नेपाल क्रिकेट समर्थकहरू, नेपाल क्रिकेट फ्यान्सहरू, नेपाल क्रिकेटलाई साथ सहयोग गर्ने सबैले मैले भन्ने एउटै कुरा हो, एनपिएल या त्यो एनपिएल लगायत अरू धेरै प्रतियोगिताहरू क्रिकेट सङ्घले आयोजना गरेका छन्। अहिले एनपिएल चर्चाको विषय भयो, किनकि यसमा आर्थिक स्रोतदेखि लिएर टिमको लगानीदेखि लिएर विदेशी इन्टरनेसनल मिडिया सबैको चर्चा भएको भएर एनपिएल चाहिँ 2 वर्ष अगाडि भन्दा पनि 20 वर्ष नेपाल क्रिकेटले उपलब्धि गरेको जुन हाम्रो उपलब्धिहरू छन्, जुन हासिल गरेको हाम्रो यो भनौँ न योग्यताहरू छन्, ती सबै कुरालाई एक ठाउँमा ल्याएर क्रिकेट सङ्घले जब पुस गर्यो, क्रिकेट सङ्घले जब अठोट गर्यो र आँट गर्यो, त्यो आँट र अठोटलाई नेपाल क्रिकेट फ्यान्सहरूले जसरी साथ सहयोग गर्नुभएको छ, व्यवसायीहरूले साथ गरिदिनु, सपोर्ट गरिदिनु भएको छ, ओनर्सहरूले साथ गरिदिनु भएको छ, यी सबै कुराको साथ सहयोगले मलाई लाग्छ हामी धेरै माथिल्लो तहमा हाम्रो एउटा यो लिगलाई इस्टाब्लिस गर्न सक्छौँ। यो जन्मिँदै गरेको एउटा सानो के भन्छ अब बेबी प्रडक्ट भन्छु म, यसको 20 वर्षको इतिहासले आज दुई संस्करण भव्य तरिकाले सम्पन्न गरेको छ। तेस्रो संस्करण अझ भव्य तरिकाले हामी सम्पन्न गर्न गइरहेका छौँ। सबै कुरा पारदर्शी छन्। ती पारदर्शिताको बिचमा म आफू पनि क्रिकेट खेल्दादेखि लिएर आजको दिनसम्म सुशासन र इमान्दार भएर यो खेलमा लागेर जसरी होस् नेपाल क्रिकेट अगाडि बढाउनुपर्छ भन्ने कुरामा सबैको साथ सहयोग छ। त्यसैले नेपाल क्रिकेट सङ्घको अध्यक्ष, कोषाध्यक्षज्यू लगायत हामी सबै 45 जिल्ला, 7 प्रदेश सबैजनाले जुन नेपाल प्रिमियर लिगलाई र अन्तर्राष्ट्रिय क्रिकेट जगतले जुन साथ सहयोग र हामीलाई जुन समर्थन गर्नुभएको छ, यसमा हामी सबैलाई कुनै पनि सङ्कोच नमानिकन हामीलाई जुन माया गर्नुभएको छ त्यसलाई साथ सहयोग गर्न चाहन्छु। अहिलेलाई अब ओडिआई क्रिकेट पनि उत्तिकै महत्त्वपूर्ण छ। अब युएस स्कटल्यान्डसँगको सिरिज स्टार्ट हुँदैछ। एनपिएल भनेर त्यो T20 format हो गजब, तर हाम्रो सबभन्दा महत्त्वपूर्ण कुरा त हाम्रो ओडिआई फर्मेटको क्रिकेट हो, जसले गर्दा ओडिआई स्ट्याटसको पनि कुराहरू छन्। त्यसैले अहिलेलाई अब टिम राष्ट्रिय टिमकै अहिले संरचना हेऱ्यो भने कम्पिटिसन बढ्दो क्रममा छ। नेपाल क्रिकेट सङ्घले ए टिममा गरेको लगानी, पिएम कप राउन्ड रबिन गरेको जुन एउटा भनौँ न अब प्रयास, त्यो सँगसँगै जिल्ला प्रदेशमा आज धेरै ठाउँमा जिल्ला प्रदेश जिल्लाहरूले आफूले पनि आयोजना गरेको प्रतियोगिताहरूले खेलाडीहरूलाई धेरैभन्दा धेरै प्लेटफर्महरू उहाँले पाउनुभएको छ। त्यो प्लेटफर्म पाइराख्दाखेरि आज हामीले यस्तो अवस्थामा सृजना भएको छ कि त्यो बेन्च स्ट्रेन्थ नेपाल क्रिकेट टिमको अहिले क्रिएट पनि भएको छ। यी सबै कुरा जोडेर हेर्दाखेरि नेपाल क्रिकेट अहिले एउटा राम्रो अवस्थामा छ। यसलाई विवादास्पद बनाउन सक्ने जो पनि हुनुहुन्छ उहाँहरूलाई पनि हामीले आग्रह गरेका छौँ क्रिकेटलाई राम्रो गर्नलाई साथ सहयोग गर्नुहोला भनेर। तर व्यक्तिगत स्वतन्त्रता सबैको छ, मागहरू गर्न पाइयो, ती मागहरू सम्बोधन गर्ने जिम्मेवारी हाम्रो छँदैछ र सम्बन्धित निकायसँग हामी समन्वय गरेर एनपिएल मात्र नभइकन नेपाल क्रिकेटलाई अझ योभन्दा नि माथिल्लो स्थानमा कसरी पुर्याउने भन्ने सोच, विचार, दृढ सङ्कल्पका साथ हामी अगाडि बढिरहेका छौँ।
सचिव, जस्तै अब अहिले।